Hello guys, welcome back to another video. ल त सबैजनालाई न्यू डे न्यू भ्लगमा स्वागत छ। अहिले चाहिँ अब हल्का अब कति इनड्राइभको मात्रै भ्लग लिएर आउनु होइन, त्यति साह्रो इनड्राइभ भ्लग हालेको त छैन, त्यही पनि अब एउटै क्याटेगोरीको मात्रै नि के भ्लग गर्ने होइन, बेला बेला त हल्का यसो आफू एक्लै घुमघाम गरेको नि भिडियो हालौँ न भनेर टक्क अहिले चाहिँ होइन चिल पारामा भिडियो बनाउँदैछु भने गाउँको केटाहरू आएको चाहिँ थुप्रै भयो, मिटअप गर्नको लागि जाँदैछु भने अब त्यस्तै त होइन, अब कुनै बेला भनेको टाइममा भेट्न पाइँदैन, कुनै बेला तिनीहरू आफ्नै काममा बिजी, म आफ्नै काममा बिजी, त्यही कारणले नि अघि पछि भइहाल्छ भने अब हेरौँ। चुनावको माहौल छँदैछ, अब ट्राफिकहरूले नि त्यति नै कडा हात हतियार ल्याउँछ कि भनेर अब टाइट चेकिङ नि अब त्यस्तै चेकिङ भइरह अब चाहिँ पर्ने होइन, किनभने अब डनहरूलाई त होइन कसले रोक्न सकिन्छ र भन्दै अहिले चाहिँ म ब्याङ्कतिर जाँदैछु। अब त्यसपछि चाहिँ अब म केटाहरूलाई भेट्नै जान्छु, कहाँ जान्छु कसो गर्छु म देखाउनेवाला नै छु भन्दै। चिसो भएर पुरै छातीसम्म चिसो हाने, तर अरू दिनको जस्तो चाहिँ चिसो हाने होइन, किनभने घाम पनि लाहा, चिसो हावा चलेको कारणले गर्दा हल्का जाडो भयो जस्तो लाग्छ। म चाहिँ आज एउटा मात्रै हुडी लाएर हिँडिरहेको छु। आजको घामको मौसम राम्रै हुन्छ भनेर, आजको मौसम चाहिँ खत्रै छ, घाम लाग्छ, त्यही भएर नि अब मैले एउटा मात्रै हुडी ल्याएर आएँ। तर अब बाटोमा के थाहा त नि हावा चिसो चल्छ भनेर। मेरो अब फाइनल्ली भन्नुपर्दा चाहिँ अब ड्रिम्स are coming true भने जस्तै भइरह। अब बिस्तारै नै युट्युबबाट नि मोनिटाइज होला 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 जस्तो लागेको छ भने अहिले टक्क म ब्याङ्कनिर जाँदैछु। ब्याङ्क पनि खासै टाढा होइन, यहीँ नजिकै हो। हल्का ब्याङ्कको काम थियो, अनि ब्याङ्कको काम सकाएर अनि म फेरि साथीहरू भेट्न जान्छु। जे होस् के बोलौँ, जे होस् बुझ्नुहुन्छ, त्यही हो। ल त्यही भन्दै अब ब्याङ्कको काम सकेपछि नै भेटौँ है त। मेरो यहीँनिर हो ब्याङ्क, अब यहाँबाट टक्क होइन काम सकिसकेपछि म चालिफा भइदिन्छु। ल है त अब साथीहरूसँग भेटियो, हल्का एकछिन बसियो, रमाइलो गरियो होइन, त्यही नै त हो, ढिलो भइहाल्छ। आजको ढिलो चाहिँ डेदेखि नाइटसम्म पुग्न पुग्यो भने भिडियो पनि छोटो नै रह्यो। त्यही नै त होइन, केटाहरू आएको रहेछ काठमाडौँमा, एकछिन बसियो, एकछिन घुम्यो, एकछिन रमाइयो, अनि त्यत्तिकै ढिलो भइहाल्यो। त्यही भन्दै अब म चाहिँ अहिले रुमतिर जाँदैछु भने हल्का नाइट भ्यू पनि देखाइदिउँ न होइन काठमाडौँको। केटाहरूलाई भेटेको भिडियो चाहिँ बनाउन पाएन, किनभने अब त्यस्तै त होइन, अब कुनै बेला बिजी हुन्छ, कुनै बेला बनाउन भ्याउँदैन। त्यही भन्दै आजको भिडियो चाहिँ अब त्यति नै रह्यो भने आजको स्पेसल कुरा के छ भने चाहिँ फाइनल्ली हजुरहरूको साथ सपोर्टले गर्दा चाहिँ मेरो युट्युब च्यानल मोनिटाइजको लागि चाहिँ अप्लाई भइसकेको छ भने अब let's see again फेरि हेर्दै गरौँला अब कति कति महिनापछि कसो हुन्छ के हुन्छ, एप्सन पिन कहिले आउँछ, मोनिटाइजको लागि चाहिँ अप्लाई गर्दै गरौँला भने भिडियो सायद रेगुलर नै आउँछ जस्तो लागिरह। किनभने म आज एकदम खुसी छु, मैले आफ्नो मोनिटाइजको लागि चाहिँ अप्लाई गर्नको लागि चाहिँ अप्सन खोलेको छ भने फाइनल्ली मेरो चाहिँ अब यत्रो वर्षदेखि मैले भिडियो हालेको थिएँ, च्यानल चाहिँ मैले धेरै वर्ष पहिला ओपन गरेको थिएँ भने अब भिडियो त अब त्यही अनुसार हाल्न पाएको थिएन, किनभने चाहिँ अब म आफै एउटा स्टुडेन्ट भएको कारणले चाहिँ होस्टेलमा बस्नुपर्ने भयो, अनि त्यही भएर त्यो बिच चाहिँ खासै भ्लग आएको थिएन भने अहिले चाहिँ भ्लग निरन्तर आइरहेको छ भने मेरो च्यानल पनि ग्रो हुँदैछ। अब त्यही नै हो, अब खासै के भन्नु छ र होइन, च्यानलको बारेमा सबैजनालाई थाहा भइसक्यो होला, मेरो च्यानल मोनिटाइजको लागि अप्लाई भइसकेको छ। अब हजुरहरूको साथ सपोर्ट हेरौँ कतिको माया दिनुहुन्छ। जे होस् नाइट भ्यू पनि ओखा देखिन्छ हल्का, आफूले होइन राम्रो क्वालिटीको क्यामेराबाट खिच्यो भने चाहिँ जे होस् नाइट भ्यू पनि बबालै देखिन्छ भने यो चाहिँ होइन टक्क लाएर मेरो रुमतिरको नाइट भ्यू हो। अहिले टक्क लाएर म जाँदैछु रुमतिर। अब let's see the again फेरि हेर्दै गरौँला होइन के कस्तो छ मेरो रुमतिर जाने भिडियो। कडा जाम छ क्या अहिले चाहिँ, ठ्याक्क 6, 6:30 बजेको छ। ड्युटी टाइम अलिकति सकेको हुनाले, अलिकति सकेको भन्नाले यसको मिनिङ चाहिँ त्यही नै हो, अब ड्युटी टाइम जाने बेला सकिन सकिन लागेको कारणले गर्दाखेरि हल्का बाटो खुल्ला खुल्ला छ।
नत्र त त्यस्तै हुन्छ, धुलो धुवा प्याक जाम त्यस्तै हो। जति व्याख्या गरे उति सकिँदैन भने। ओहो, जस त्यो धुलो धुवाले गर्दाखेरि होला मेरो हिजो आज निकै आँखा पोलिरहेको छ भने। अब यसलाई नि बिस्तारै अब के गरेर हुन्छ कम गराउनु पर्यो। पानी कम भएर हो कि के कम भएर हो त्यो चाहिँ थाहा भएन। मम्स आमाको माया मात्रै यस्तो औषधि हो जुन कहिले डेट एक्सपायर हुँदैन अरे। जस दामी नै छ। डुप्चेश्वर मन्दिर नुवाकोटको रहेछ। है, नुवाकोट बजार नि गइयो यार। नुवाकोट बजार चाहिँ जे होस् बबालै रहेछ के। हजुरहरूले भिडियो देख्नु भएको छैन भने मेरो नुवाकोट बजार गएको चाहिँ भिडियो देख्न सक्नुहुन्छ। के गर्छ के हो मान्छेहरू त के के गर्छ के के गर्छ यार। बाटोमा हिँड्ने मान्छे जाएको र कन्फ्युजमा भइदिन्छ के, कन्फ्युजमा। ल मा के गर्ने त अब, कन्फ्युजमा परेछ। ल हल्का सागसब्जी लानुपर्ने थियो भने अब त्यही नै त्यही होइन, अब पछि लैजाउँला। आज त त्यस्तै भयो भने पछि लान्छु म, पछि। टक्क लाएर यो जाम चाहिँ होइन ठ्याक्क मेरो रुमको बाहिरको गल्लीमा हो भने अब यस्तै त हो, जामसाम यस्तो भइहाल्छ कुर्न नि। अब पालो कतिखेर कुर्छ भनेर अब कुर्न परिहाल्यो। के साह्रो हर्न बजाएको यार, दिमागै खाने गरी। ल अब बिस्तारै आजको भ्लग चाहिँ छोटो मिठो रमाइलो कुराकानीसँग भयो भने अब त्यस्तै नि त होइन, कुनै बेला लामो हुन्छ भने कुनै बेला छोटो हुन्छ। कहाँबाट जाऊँ म यतै गल्ली गल्ली पसेर जान्छु हल्का होइन। अब सधैँ हिँड्ने बाटो त देखाइरहेको छ भने अब म गल्ली गल्ली पनि देखाउँछु। त्यो चाहिँ खुबिया रास्ता जस्तो हो नि त होइन मेरो रुममा जाने। उता बाहिरबाट चाहिँ लास्टै प्याक हुन्छ क्या, त्यही भएर नि म हल्का बाहिर बाहिर बाटोमा हिँड्छु भनेको त, ए बाहिर होइन भित्रभित्र बाटोमा हिँड्छु भने त ओखा गरेर होइन सब यताबाट हिँडिरहेको क्या। हुन त अब बाहिरबाट सधैँ प्याक हुन्छ भने होइन, अब भित्रभित्र बाटो त खासै हुँदैन। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ भने लाइक कमेन्ट सेयर, अनि कोही नयाँ च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गरी माया गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ यति नै हुन्छ।